आज यो मेरो सानो गार्डनमा चाहिँ यसो आजको मितिमा फलफुलहरू, फुलहरू भयो, सागसब्जी भयो, अनि यहाँ लागेको थाङ्ग्रा भयो, यो यसो देखाउँदैछु। यो एकदम स्पेसल थाङ्ग्रा हो। यो चाहिँ मुनिबाट हिँड्ने, माथि चाहिँ फलहरू हुन्छ, दायाँ बायाँ लहरे जे फल आए पनि हुन्छ, काँक्रा, फर्सी, घिरौला, लौका। आज 2 महिना पछाडि अलिअलि पानी परेको छ, यसैले यो हरियाली निकै पानी पाउने बित्तिकै अलिक फरक देखियो। ल, यो फुल एकदम राम्रो फुल छ, स्पेसल फुल। यो रोजमा रोजे फुलको यो गेट जस्तै बनाएको छु मैले रोजे फुलको। अनि यहाँ गेट छ, गेटमा यो धुपीको प्रजातिको यो जुन बोट हो, यो माथि हो, यो गेट हो। अनि यो दाहिनेपट्टिको फेरि फुल, रोजे फुल ढकमक्क फुलेको छ। ल, कति रमाइलो। खासै कुनै भिटामिन दिएको छैन, सबै मैले रोपेको मात्रै हो। यो रोपेको 2 वर्ष भयो। ल हेरौँ न कति राम्रो छ। अम्मा हौ, oh my god, oh my god, oh my god. प्रकृतिले के के बनाएको नि, प्रकृतिमै छ सबै सुन्दरहरू। ल, अब म भित्र पस्छु है, गेटदेखि भित्र। अब यहाँ भएको फुल अब यो सोमबार फुल्ने हो, यो आइराखेको छ। यहाँ सबै 200 भन्दा बेसी आफ्नो गार्डनहरू छन्। यो चाहिँ मेरो गार्डन हो। यो चाहिँ 138 नम्बरको गार्डन हो। चट्ट म यहाँ देखाउँछु, यहाँ गार्डनको नम्बर पनि यही हो। ल, यहाँ मैले प्याजहरू रोपेको छ, कुरिलोको बोटहरू रोपेको छ, धेरै किसिमको बोट बिरुवाहरू छ। यो चाहिँ ओरिगानो भन्छ यसलाई। अनि यहाँ फापरको बोट पनि छ, यसलाई प्रे भन्छ। अनि लसुन पनि छ, प्याज छ। यो तरिका बनाउनुहोस् है तपाईँहरूले पनि थाङ्ग्रा हाल्नु पर्दाखेरि। यो चाहिँ खेर गएको बाटोमा लाएको छु। यो हेरेर चट्ट बनाउनु भयो भने तपाईँहरूले गजबले यहाँनिर फलेको झुन्डिन्छ, टिप्न पनि सजिलो, थाङ्ग्रा लाउन पनि सजिलो आदि इत्यादि। यसलाई चाहिँ युरोपमा एकदम यो बिस्टेक पकाउँदा लाउने यसलाई साले भन्छ, साल्टिम्बुका रोमाना अथवा साले। यो कुरिलोको बोट चाहिँ टिपेर खाएकै खाएको खाएकै गर्नाले यति यो यहाँ देखिँदैन बोटहरू। यो साइडमा सबै धेरै 4-5 किसिमको टमाटरहरू लगाएको छु। यहाँ चाहिँ रायो र तोरी अनि फापर। यो फापरको लाइन हो, अनि यो तोरीको लाइन, यो रायोको लाइन, यस्तै किसिमले एवं तरिकाले यो जान्छ परैसम्म। अनि मकै पनि छ। यो मेथीको बोट हो, एक हप्ता भयो चर्लक्कै आएर आज पानी भेट्यो। अब कस्तो राम्रो हुन्छ यो मेथी सट्टै। अनि फापर, यो तरिकाले रोप्नुहोस्। कुनै ड्याङ बनाउँदा बिचमा चाहिँ यसो मैलो हाल्ने र हिँड्ने ठाउँ पनि हुन्छ। पछि यही कुल्चिँदा कुल्चिँदा मसिनो मल हुन्छ, त्यो चाहिँ फेरि बोट बिरुवामा हाल्नु मिल्छ। यसरी गऱ्यो भने एकदम राम्रो फल्छ र मल पनि पुग्छ है। ल मकै बेल्जियममा चाहिँ यसलाई सुइकर मेस भन्छ है मकैलाई। यो गुलियो हुन्छ पोलेर खाने। मुलाको बोट, यो चाहिँ रातो आलु हो, एकदम ठुलो फल्छ, आउँदैछ बोट, गोड दिनुपर्ने छ। यो बाहिरदेखि हेरेको देखिन्छ, यो चाहिँ बाहिरदेखि खिचेको यो जुन छ यो थाङ्रा हो, एक किसिमको स्पेसल थाङ्रा बनाएको छु मैले। यहाँ मन्त्रीजी पनि हुन्छ, गृहमन्त्री। यो नेपालको काली काँक्री, अनि यो चाहिँ सबै टमाटोहरू छ, अनि घिरौला छ, लौकाको बोट, यो हिउँदे सिबी, यो लहरै छ हिउँदे सिबी, यो पछि झाँगेर चट्ट चाहिने जबास। यो धनियाँ 2024 मा रोपेको छरेको, अहिले चाहिँ चट्ट यो 2025 मे आज हो, मे महिनामा यस्तो छ। ल कम्पोस्ट मल यसरी बनाइन्छ। यहाँ सुली पनि हालेर मिसाएर अनि गाईको गोबरहरू मिलायो भने अति राम्रो हुन्छ। यसलाई चाहिँ बेल्जियममा रोज बेचन भन्छ। यो परदेखि नै हो, भित्रभित्र अति धेरै फलेको छ। अनि नस्पाती हो, यसलाई पेर पनि भनिन्छ बेल्जियममा। हेर्नु होला, यसरी रोपेको छु चट्ट। यसपाल चाहिँ लसुनले अति भाउ भेट्यो, अति राम्रो यत्रो गेडाहरू लागेको थियो, मुनि दाना, गेडाभन्दा पनि दाना है। यो चाहिँ जाडोमा हुने विन्टर सिजनको ब्रोकौलीको बोट, बिउ राख्नको लागि। हेल्दरको बोट पनि छ यहाँ। यसलाई राडिस भन्छ, मुला पनि भन्छ नेपाली शब्दमा। रायोको स्पेसल यो कालो कालो रायो हो, यो बिउ पकाएको। ल हेरौँ त। मुन्टा खाने यो फर्सी हो। अनि यहाँ यो चाहिँ ल यसलाई के भन्छ, फिक भन्छ, बोन्ने बारा। ल प्याज उम्रियो, अब पानी पायो झन् राम्रो हुन्छ। अब धनियाँको बिउ पाक्यो। यो तिते करेलाको बोट हो, लौकाको बोट, चुचे करेलाको, अनि काँक्राको, अनि अङ्गुरको बोट पनि छ त्यहाँ साइडमा। अनि यसलाई बिस्लोक भन्छ, यसलाई नेपालीमा जिम्बु भनिन्छ। अनि यो चाहिँ यसरी मैले उमारेर यत्रो बोट भएछ, 2 साल भयो यो अङ्गुर रोपेको, उमारेकै हो बिउबाट। एवं तरिकाले म यसरी रोपेर यहाँनिर बनाइरहेको छु। पछि ठुलो भएपछि यसलाई चाहिँ कटिङ गरेर बोन्साई बनाउने विचार छ।
ल यसलाई चेरी पनि भन्छ, नेपालीमा पयौँ भन्छ, जापानीमा साकुरा पनि भन्छ। यस्तै किसिमको प्रजातिको छ है। यो हेर्नुहोला पछि आम्मा हौ, यो यति लामो एक मान्छेको हुन्छ यो लट्टे, एक जातिको लट्टे हो, फुल जस्तो रातो हुन्छ। यति सानोमा यो बोटले नथामी फल्ने जात के हो नि। अङ्गुर, वाइन बनाउने कालो अङ्गुर। अनि यहाँ कुखुरा छ, यो 3 वर्ष भयो यहाँ पालेको, 3टा छ। ल कुखुरा त अघि निक्लेर यहाँनिर आफ्नो स्पेसल आजको भोजन बनाउँदै रहेछन्। ल ल ल गर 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 है गर गर। ल तिनीहरूकै हो आज चाहिँ। ल फ्री हो यो तिनैवटा यी आफ्नो तरिकाले भोजन बनाउँदैछन् है। यो पछाडिपट्टिको मैले गार्डन बनाएकोमा फुलहरू पानीको कमीले गर्दाखेरि अलिक सुक्खा देखिन्छ, तर रोजे फुल चाहिँ एकदम राम्रो छ। के गरेको तिमीहरूले? हँ, सरसफाइमा लागेको तिनजना हो मिलेर? ल ल सरसफाइ गर नि त नि, गर्नुपर्छ, आफ्नै घर हो आफ्नै गार्डन होइन र। ल ल ल ल ल आत्तिनु पनि हुँदैन। ल रोजे फुलको आजको रमाइलो सिजन पनि हो, तर यो हिउँदैभरि गर्मी सोमरको फुल हो, जहिले पनि यतिकै फुलिबस्छ यो नोभेम्बरसम्म। अति राम्रो पर देखिँदैछ यो फुल्नु थालेपछि यस्तो राम्रो हुन्छ, आम्मामामा झ्यापक्कै फुलै मात्रै हुन्छ नि। यसलाई बेल्जियममा रोज भेजेन भन्छ, मसिनो मसिनो दाना फल्छ, अति मिठो हुन्छ। ल आकाशे पानी आज लगभग निकै 10 लिटर जति होइन 20 लिटर त छ यहाँ। ल हेर गोडिदिएको यो प्याजलाई चट्ट गोडेर जरै उखालेर गोडिदिए पो गाह्रो भयो त हौ। हो यहाँ 4वटा कुखुरा छ, एउटाले चाहिँ 320वटा दिन्छ, एउटाले 300, एउटाले 180 दिन्छ। चारैवटाले यसरी यसपालि ल्याएको यो कुखुरा हो। सालमा चाहिँ यसरी दिन्छ है, सालभरिको अन्डा। अनि यहाँ चाहिँ तिते करेला छ, काँक्रा पनि छ, सिमी भयो, चुचे करेला, सामान राख्ने नेटहरू, कुखुराहरू यहाँ छन् है। ल यो ग्रिन हाउस हो। ग्रिन हाउसमा अहिले कुखुरा 4वटा राखेको छ, अनि बोट बिरुवाहरू छन्। के उम्रेछ?
यो एउटा कुरकुरे झार भन्छ, यो केही गर्दा नमस्ते। एउटा चाहिँ उम्रेछ। यो कुखुराकोमा पानी।
ल बेल्जियममा पनि मैले 15 वर्ष भयो आफ्नै गार्डन खेतीमा यसो आफ्नै खेतीमा काम लाउँदै सब्जीहरू उमारेको हो। किसान भइएको छ। काम पनि 8 घन्टा गर्यो, अनि 3 घन्टा 4 घन्टा काम सकेर आएर चाहिँ म यसो रमाइलो गर्छु यहाँ मेरो गार्डनमा।